नमस्कार दर्शकवृन्द, सरकार देखिएन, सरकार सुनिएन, सरकार बुझिएन। विशेष गरेर सरकारको मूल नेतृत्व अर्थात् प्रधानमन्त्री बालेन शाह यस्तो परिस्थितिमा पनि, देश जल्दै गर्दा पनि र देशमा आगो एक ठाउँबाट अन्यत्र समेत फैलिँदै जाँदाको अवस्थामा समेत प्रधानमन्त्री देखिएनन्, सुनिएनन्, बुझिएनन्। त्यस्तै जसले सुरक्षा, शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी लिएका छन् ती गृहमन्त्री पनि देखिएनन्, सुनिएनन्, बुझिएनन् भनेर चौतर्फी रूपमा गुनासो भइरहेको थियो, आवाज उठिराखेको थियो, आलोचना भइरहेको थियो, भइरहेको छ। तर आज भने सरकार जुर्मुराएको जस्तो छ, निन्द्राबाट उठेको बिउजिएको जस्तो छ। आज नै निकै धेरै चहलपहलहरू भए सरकारका तर्फबाट। जसै कि आजको कुरा गर्ने हो भने सुरक्षा परिषदको बैठक पनि बस्यो। प्रधानमन्त्रीले आमन्त्रण गरेर प्रधानमन्त्रीको अध्यक्षतामा सुरक्षा परिषदको बैठक बस्यो। तत्पश्चात गृहमन्त्री सुदन गुरुङ अहिले सबैभन्दा बढी प्रभावित जिल्ला सुनसरी पुगे, पीडितहरूलाई भेटे अनि त्यहाँको वस्तुस्थिति बुझ्ने प्रयत्न गरे।
उपचारमा कुनै कमी हुनु भएन।
डाक्टर कीर्तिपाल सुवेदी, उहाँ कोशी प्रदेश सचिव हो।
उहाँको फ्यामिलीलाई पनि बाहिर हुनुहुँदो रहेछ, त्यो फ्यामिलीलाई पनि बरु बस्ने ठाउँहरू होइन,
सबै एक्सपेन्सहरू उहाँलाई भन्नु होला, उहाँले गर्नुहुन्छ।
हुन्छ हुन्छ
बस्ने ठाउँहरू कहाँ हुन्छ भोलि त्यो म्यानेज गरिदिनु, पछिबाट गभर्मेन्टले हामीले गरिहाल्छौँ, कभर गरिदिन्छौँ।
हुन्छ,
तर कुनै कुनै कमी नहोस्, निको भएर निस्किनु पऱ्यो उहाँ चाहिँ है, जसरी पनि निको हुनु पऱ्यो ल।
कुनै किसिमको हुँदैन हुँदैन। सबै डाक्टर साहब कम्पिटेन्ट हुनुहुन्छ।
हुन्छ बुवा।
ठीक छै ने, टेंशन
छोटका।
नहीं, ओना करने से थोड़ी ना हेतै, मजबूत होइ पड़तै। ठीक छै।
तपाईँ चाहिँ कहाँ गइरहेको थियो त्यतिखेर?
वो रोड पर था, मेन रोड पर।
मेन रोडमा।
हाँ।
चिन्छ को कोले हान्यो भनेर?
न ज़्यादा टोल का था।
बोलाउँछ।
उधर ही तो दवा लेने का वो ज़्यादा टोल का था। वो ज़्यादा आदमी था ना, वो पता नहीं चला कौन मारा नहीं मारा।
कोनो एक गोटे के चिन्है छी के मारलकै के?
वही नहीं चीन में आया था, कौन मारा नहीं मारा, इतना भीड़ में कौन, वो भीड़ लगा के था ना, इसीलिए।
अब दोषी को हो, कस्तो हो, तिनीहरू त एकदम कारवाही हुनुपर्छ है।
पहिला जस्तो होइन कि, पहिला जस्तो उपचार खर्च गर्न पैसा छैन भन्ने अहिले समय होइन। उपचार खर्च गर्नु त हामीहरू छ त नि, नेपाल सरकार छ, नेपाल सरकार होइन, तपाईँहरूको सरकार भयो अहिले त होइन। त्यो खर्च सर्च पानीमा टेन्सन, मेन निको हुनु पऱ्यो कि, बुझ्नुभयो? निको हुनु पऱ्यो। अनि त्यो जो जसले यस्तो यस्तो गर्यो उनीहरूलाई कारवाही हुनु पऱ्यो कि, मेन कुरा त्यसमा हो।
चाहे हिन्दू होस् कि मुस्लिम होस् होइन, त्यसले यस्तो कारवाही गर्नु न, त्यो सात पुस्ता त्यसले याद होस्। यो पुरै नेपालमा यस्तो यो दङ्ग फैलाएर यो सोझो मान्छेहरू परिरहेछ, राम्रो मान्छे परेको छैन, जुन मान्छेले आगो लागेको छ। त्यो अचानक अब त्यो तपाईँ हजुरले के थाहा, अब म बिदा लिन्छु भने यस्तो घटना हुन्छ। अब भन्छ त्यो डिएसपीको गल्ती हो, डिएसपीले एसपीले त्यो बिदा गरेर त्यो मुस्लिमसँग मिलेर यस्तो गरेको छ, लाइन काटेको छ, त्यो सम्भव छ छैन। जुन मान्छे पुलिसले त छानबिन गरिरहेको छ नि त, जसको गल्ती हो त्यसले त कारवाही पाउनु पर्यो नि त त्यो मान्छेले, त्यो त पुलिसको काम हो। लेकिन पुलिसले 3 दिनसम्म त्यहाँ पुलिसले बसेर न भात खाएको छ त्यो पुलिसहरू, तर पनि त्यो त्यहाँ ड्युटी गरेको छ। त्यहाँ आर्मीहरू भन्छ म भात खाएको छुइनँ, तपाईँकै सुरक्षाको लागि हामी खटिरहेको छ भन्छ। जानु नि तपाईँ भात खाएर, के भात खाएर के भात खानुहुन्छ। लेकिन तल पनि 12 जना तपाईँको पुलिसकै चाहिँ यस्तो अवस्थामा घाइते छ, त्यो मिडियावाला कसैले हेराउँछ? हेराउँदैन नि त त्यो कुरो। एउटा पब्लिकले के भयो भने तुरुन्तै सोसल मिडियामा हाल्छ, त्यो पुलिसले यस्तो अल्पत्र परेको छ त्यसले पनि हाल्नु पर्यो नि त, त्यसको पनि घरमा आमा होला, छोरा होला, छोरी होला। त्यो अवस्था छ त्यहाँको माहौल एकदम। जसरी पनि हजुरले होइन त्यहाँको माहौल शान्त गर्नु पर्यो। यो जुन त्यो दाइ छ होइन, मेरो छिमेकी हो होइन, यसको अब बोल्ने पनि कोही छैन। औषधिहरू पनि मैले नै ल्याइरहेको छु। यसको
कीर्तिपालजी कहाँ हो?
ठिक छ।
ट्रिटमेन्टमा प्रब्लम
अहिले सबै
इलाजमा अखन कोनो समस्या भेल?
केही औषधिहरू सबै यताबाट ल्याउनुहोस् है।
इलाजमा कोनो समस्या भेल अखन तऽ?
इलाजमा त्यहाँ मेयर साहबले भनेको थियो, यसले यहाँको डाक्टर साहबले होइन, त्यो दाइले त्यो भन्नु तपाईँ टेन्सन केही नलिनु, ढुक्क भएर एकदम गर्नुहोस् होइन।
हँ, सन्तोष, कोनो समस्या नहि हेतै, तोहर इलाज हेतै। आ अखन हमरा भेटिए तोरो के के छ, हमरो सब व्यवस्थापन करबै। औरो जे लोगो हेतै ने तकर, ठीक छै, चिन्ता नहि कर। गृहमन्त्री त्यही त।
कति राम्रो कुरा गर्नुभयो उहाँले, होइन? कसैले सोच्दैन नि प्रहरीहरूको बारेमा, होइन?
अब जुन त मेरो एउटा त्यो यो अफजल यो आलम नामको होइन, यो त मेरो छिमेकी हो होइन, यो पनि एकदम सोझो मान्छे रहेछ, यसको बोल्ने कोही पनि छैन, तर पनि अब मान्छे आउन दिँदैन त्यहाँबाट।
उहाँले।
अहिले अब भात खान यस्तो अवस्था परेको छ, मलाई नै थाहा छ कस्तो।
त्यस्तै प्रधानमन्त्री बालेन शाहले राष्ट्रको नाममा सम्बोधन पनि गरे। त्यसैले प्रधानमन्त्री बालेन शाहले स्ट्याटस लेखेर हुँदैन, राष्ट्रको नाममा सम्बोधन गर्नुपर्छ भनेर पनि भनिएको थियो। अथवा अहिले संसद चलिरहेको अवस्थामा संसदमै बोल्नुपर्छ भनेर पनि आवाज उठिरहेको थियो। तर ढिलै सही आज प्रधानमन्त्री बालेन शाहले पनि राष्ट्रको नाममा सम्बोधन गरेका छन्।
नमस्कार आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, म आज एक अत्यन्त संवेदनशील घडीमा तपाईहरू सामु उपस्थित भएको छु। केही दिनअघि सुनसरीको देवानगञ्ज, सिराहा लगायतका स्थानमा भएको दुखद घटना र त्यसपछि केही जिल्लाहरूमा उत्पन्न अशान्त वातावरणलाई लिएर नेपाल सरकार पूर्ण रूपमा गम्भीर र संवेदनशील छ। यस दुखद घटनामा परी निधन हुनुभएका हाम्रा नागरिकहरू जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनहरूमा नेपाल सरकारका तर्फबाट गहिरो संवेदना व्यक्त गर्दछु। घटनामा परी घाइते हुनुभएका सम्पूर्ण नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। घाइतेहरूको उपचारमा कुनै पनि प्रकारको कमी वा ढिलाइ हुन नदिन सम्बन्धित स्वास्थ्य निकायहरूलाई स्पष्ट निर्देशन दिइसकिएको छ। घटना भए लगत्तै सबै सुरक्षा निकायहरूले तत्काल घटनास्थलमा पुगेर परिस्थितिलाई सामान्य बनाउने, थप अप्रिय घटना हुन नदिने र शान्ति सुरक्षा कायम गर्ने प्रयास निरन्तर गरिरहेका छन्। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारबाही गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरिसकेको छ। म सबैमा विश्वास दिलाउन चाहन्छु कि यो छानबिन पूर्ण रूपमा निष्पक्ष र पारदर्शी हुनेछ। घटनामा संलग्न दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध छ। अवस्था थप नबिग्रियोस्, कुनै पनि नागरिकको जनधनको क्षति हुन नपाओस् र स्थानीय स्तरमा विश्वासको वातावरण बनोस् भन्नका लागि नेपाल सरकार निरन्तर क्रियाशील छ। परिस्थिति सामान्यीकरण गर्न केन्द्र स्तरमा सर्वदलीय बैठक आह्वान गरी गहन छलफल गरिएको छ। स्थानीय तहसम्मै जनप्रतिनिधि, नागरिक समाज, विभिन्न धार्मिक गुरुहरू, समुदायका अगुवा तथा सामाजिक व्यक्तित्वहरूसँग निरन्तर संवाद भइरहेको छ। स्थानीय स्थितिको प्रत्यक्ष अनुगमन गर्न, पीडित पक्षसँग संवाद गर्न र शान्ति सुरक्षालाई थप सुदृढ बनाउन गृहमन्त्री स्वयं सो स्थानमा पुगिसक्नु भएको छ। साथै देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे गम्भीर समीक्षा गर्न राष्ट्रिय सुरक्षा परिषदको बैठक बसी परिस्थिति अनुसारका आवश्यक निर्णयहरू समेत गरिसकिएको छ। यस्तो संवेदनशील घडीमा सामाजिक सञ्जाल वा अन्य माध्यमबाट असत्य, अपुष्ट सूचना, अफवाह, घृणा फैलाउने सामग्री वा समुदायबीच वैमनस्य बढाउने अभिव्यक्ति प्रचार प्रसार नगर्न, नगराउन अनुरोध गर्दछु। साथै सरकारी निकायहरूबाट जारी भएका आधिकारिक तथ्य र सूचना मात्र विश्वास गर्न विशेष आग्रह गर्दछु। प्रत्येक नागरिकको जीवधनको रक्षा गर्नु, सामाजिक सद्भाव जोगाउनु र समाजमा शान्ति कायम राख्नु राज्यको सर्वोच्च र प्राथमिक दायित्व हो। आगामी दिनमा पनि राज्य थप सतर्क र संवेदनशील रहनेछ। प्रत्येक नागरिकको जीवन सुरक्षाका लागि सरकारका सम्पूर्ण संयन्त्रहरू अहोरात्र खटिनेछन्। शान्ति सुरक्षा भङ्ग गर्ने, अराजकता फैलाउने वा हाम्रो सदियौं पुरानो सामाजिक सद्भाव, सहिष्णुता र भाइचारा खलबलाउने कुनै पनि क्रियाकलापप्रति सरकार पूर्ण रूपमा सचेत छ र यस गतिविधिमाथि कडा कदम चालिनेछन्। नेपालको संविधानले प्रत्येक नागरिकलाई आआफ्नो धर्म, संस्कृति र परम्परा मान्ने मौलिक हक प्रदान गरेको छ। यो संवैधानिक दायित्व निर्वाह गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध छ। धर्म समाजलाई आपसमा जोड्ने र प्रेम बाँड्ने शक्ति हो। संसारको कुनै पनि धर्म वा संस्कृतिले हिंसा, घृणा र विभाजन सिकाउँदैन। सबै धर्मको मूल सार करुणा, दया, प्रेम र शान्ति नै हो। देशको कुनै एक स्थानमा भएको अनपेक्षित र दुखद घटनालाई लिएर कुनै सिङ्गो समुदायलाई आरोपित गर्नु र देशका अन्य भूभागमा समेत त्यसको प्रतिशोधको आगो फैलाउनु कुनै पनि दृष्टिकोणबाट न्यायोचित वा न्यायसङ्गत हुन सक्दैन। आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो इतिहास साक्षी छ, कठिनभन्दा कठिन र अप्ठ्यारो परिस्थितिमा पनि आपसी एकता, सहिष्णुता र विवेक नै हाम्रो सबैभन्दा ठूलो शक्ति बनेका छन्। हामी सबैले जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्दै यो सुन्दर र शान्त नेपाली आकाशमा मडारिएको अशान्तिको बादल हटाउनु पर्नेछ। हम आम नागरिक, नागरिक समाज, धार्मिक समुदाय, सब आदरणीय अगुवा, सब राजनीतिक दल आ जिम्मेवार सञ्चारके माध्यम सबके धैर्यता आ संयमता अपना के शान्ति, सद्भाव, भाइचारा आ राष्ट्रिय एकता कायम राखऽ के लेल सरकार के तरफ से हार्दिक अपील कर रहल छी। धन्यवाद।
दर्शक, त्यस्तै प्रधानमन्त्री बालेन शाहले राष्ट्रपति रामचन्द्र पौडेलसँग कुनै किसिमको परामर्श नगरेको विषयमा पनि प्रधानमन्त्रीको आलोचना हुँदै आएको थियो। तर आज भने प्रधानमन्त्री बालेन शाहले राष्ट्रपति रामचन्द्र पौडेललाई समेत भेटेका छन्। राष्ट्रको नाममा सम्बोधन पश्चात प्रधानमन्त्री बालेन शाहले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटघाट र परामर्श गरेका छन्। त्यसैगरी एउटा गजलको शेर छ, हुजुर आते आते बहुत देर कर दी, भनेको आउन त आउनुभयो तर आउँदा आउँदै धेरै विलम्ब गर्नुभयो, धेरै ढिला गर्नुभयो भन्ने हो यसको आशय। हुजुर आते आते बहुत देर कर दी। सरकार आउन त आयो, देखिन त देखियो, सुनिन त सुनियो, तर आउँदा आउँदै निकै धेरै विलम्ब भइसकेपछि आयो। त्यसैगरी 3 जनाको ज्यान गइसकेको अवस्था छ, दर्जनौँ घाइते भएको अवस्था छ र सुनसरीमा व्यक्तिगत घटनाको कारणले जसरी त्यसले साम्प्रदायिक धार्मिक एक किसिमको उत्तेजनाको रूप लियो, त्यो आगो मधेसका र कोशीका अन्य जिल्लाहरूमा पनि फैलिएको अवस्था छ। यो अवस्थामा सबैले सामूहिक रूपमा शान्ति, सद्भाव र परस्पर मेलका लागि कामना गर्नुपर्ने, सामूहिक प्रयत्न गर्नुपर्ने हो। यो बेला सरकार नै देखिएन भन्ने गुनासो थियो, जे होस् आज सरकार देखियो। त्यसैकन आज रासोपा सभापति रवि लामिछानेले उसो त निरन्तर नै बैठकमाथि बैठक गरिरहेको अवस्था छ, सर्वदलीय बैठक पनि आह्वान गरेको अवस्था थियो। सर्वदलीय बैठकबाट पनि एक किसिमको प्रतिबद्धता आयो कि सबै मिलेर सामूहिक रूपमा यो जुन मधेसमा जातीय, साम्प्रदायिक, धार्मिक दङ्गाको रूपमा घटनाक्रमहरू विकसित हुँदै गइरहेको अवस्था छ, यसलाई मत्थर पार्न सामूहिक प्रयत्न गर्ने भनेर प्रतिबद्धता गरियो, राजनीति नगर्ने भनेर प्रतिबद्धता गरियो। त्यस्तै आज मधेस केन्द्रित दलका आफ्नै दलका सांसदहरूसँग पनि रासोपा सभापति रवि लामिछानेले संवाद गर्नुभयो भने थप अन्य मधेसवादी दलहरूसँग पनि उहाँले संवाद गर्नुभयो र संवादको क्रममा राजनीतिहरू पछि गरौँला, व्यक्तिगत कुराहरू पछि गरौँला, तर अहिले जुन आगो बलिरहेको छ त्यसलाई निभाउने, त्यसलाई शान्त पार्ने प्रयत्न गरौँ भनेर आह्वान पनि गर्नुभयो। त्यसैले हामीले यो विषयमा मधेसवादी दलका नेताहरूका प्रतिक्रिया लिएका छौँ। मधेसवादी दलका नेताहरूले भन्नुभएको छ कि हामी यो जुन व्यक्तिगत झगडा जसरी जातीय धार्मिक उन्मादमा रूपान्तरित भयो, यसबाट हामी दुखित छौँ। यहाँ सरकार कहीँ पनि नदेखिएको कारणले, सरकारले प्रभावकारी भूमिका निर्वाह नगरेको कारणले यस्तो दुर्घटना हुन गएको हो। अब सबै मिलेर यसलाई शान्त पार्नुपर्छ भनेर मधेसवादी दलका नेताहरूले पनि प्रतिक्रिया दिनुभएको छ। त्यसैले यो विषयमा हामीले मधेसवादी दलका नेताहरूका अतिरिक्त रासोपाका केही सांसदहरू, रासोपा मुख्य सचेतक कविन्द्र बुर्लाकोटी अनि रासोपा सभापति रवि लामिछानेको प्रतिक्रिया लिएका छौँ, जुन यस प्रकार छन्। सरज्यू, तपाईँहरू अब तपाईँ त लगातार नै बैठकमाथि बैठक, बैठकमाथि बैठक गरिराख्नु भएको छ, तर अब यहाँ सरकार देखिएन, सुनिएन, महसुस भएन भन्ने थियो। सरकार पनि आज त गृहमन्त्री जानुभएको छ, यतापट्टि प्रधानमन्त्रीको पनि सम्बोधनसम्म आएको छ। एउटा यो सरकारको अहिले जे काम गराएको तौर तरिका छ त्यसलाई लिएर के हो र अर्को संवादमा के भयो मधेसवादी दलहरूसँग तपाईँहरूको आफ्नै आफ्नै दलका सांसदहरूसँग पनि?
अहिले यो समय कस्तो हो भने हामीले मूल्याङ्कन गर्न हामीसँग समय छ, तर अहिले हिंसा नभड्कियोस् भन्नको लागि, सद्भाव कायम रहोस् भन्नका लागि हामीले धेरै हेर्नुहोस्, यदि मसँग आगो निभाउन पानी छैन भने म नबोल्दा राम्रो हुन्छ। हामीले बोलेको बोलीले त्यहाँ शान्ति कायम हुन्छ, आगो अलिकति भए पनि निभ्छ भने त्यो बोलेको राम्रो हुन्छ, त्यो अभिव्यक्ति राम्रो हुन्छ। तर हामीले बोल्दाखेरि त्यो निभ्नुको साटो झन् बल्छ भने त्यस्ता अभिव्यक्तिहरू दिनु हुँदैन। घर जल्दाखेरि कुनै पनि सदस्यलाई त्यसले दुख्नुपर्छ। त्यस कारणले म अहिले सरकारले के गर्यो, कसले के गर्यो भन्दा जसले जहाँबाट जे गर्न सकिन्छ सबै हामी प्रयास गरि नै रहेका छौँ। म निरन्तर संवादमा छु। सरकारले आफ्नो ढङ्गले, सरकार फिल्डमा छ, सरकारलाई कहिलेकाहीँ अभिव्यक्तिमा यसरी देखिने चिजमा खोजिरहनु हुँदैन कहिलेकाहीँ, किनभने विभिन्न संयन्त्रहरूलाई काम गर्ने क्रममा सरकार रहेको छ। त्यसको मूल्याङ्कन हामी कुनै बेला गरौँला, तर अहिले यो परिस्थिति सरकारलाई तत्कालै मूल्याङ्कन गर्ने, आलोचना गरिहाल्ने भन्ने बेला भएको छैन। गलत रहेको रहेछ भने त्यसलाई केही समय दिएर हामी त्यसको मूल्याङ्कन गरौँला। तर अहिले चाहिँ मेरो सबैलाई अपिल के छ भने सबैजनालाई, जति जति हामी राजनीतिक नेताहरू छौँ, हामीलाई आम नागरिकले नेता मानेको, हामीलाई अभियन्ता मानेको 2 जना, 4 जना, 10 जना, 100 जना, 1000 जना, लाखजना हामीसँग छन् भन्ने हामीलाई लाग्छ भने यतिखेर हाम्रो कर्तव्य के हुन्छ भने आफूलाई माया गर्ने र आफूलाई सुन्ने, आफूले भनेको अलिकति भए पनि ध्यानपूर्वक हेर्ने, सुन्ने, मान्ने, टेर्ने जनसमुदायलाई हामीले अपिल गर्नुपर्छ। र हामीले गरेको अपिल बस्ती बस्तीमा, टोल टोलमा पुग्नुपर्छ। र त्यो अपिल पुगिसकेपछि ती आम नागरिकले बुझ्ने ढङ्गले हामीले भन्नुपर्छ कि अहिले एक आपसमा लड्दाखेरि जुन परिस्थिति सृजना हुन्छ त्यो परिस्थितिले हामी सबैलाई हराउँछ। यो कसैले पनि जित्दैन। मान्छे मान्छेसँग डराउनु पर्ने जुन अवस्था सृजना भएको छ त्यो अवस्थाबाट पहिला बाहिर निस्कनु पर्नेछ। तपाईँका प्रश्नको लक्ष्य पनि त्यही हुनुपर्छ, मेरो जवाफको लक्ष्य पनि त्यही हुनुपर्छ। कसैले कुनै सामाजिक सञ्जालमा लेख्ने स्ट्याटसको लक्ष्य पनि यही हुनुपर्छ, पढ्ने पाठकको लक्ष्य पनि यही हुनुपर्छ, लेख्ने लेखकको पक्ष उद्देश्य पनि यही हुनुपर्छ। त्यस कारणले एउटै साझा उद्देश्यमा अहिले हामी लागौँ। यसलाई क्रिटिकल्ली हेर्ने, यसले गलत गरेको रहेछ भने त्यसमा एक्सन लिने हामीसँग समय छ। तर अहिले सबैले संयमित भएर, प्रश्नहरू संयमित हुन्, जवाफहरू संयमित हुन्, एउटा अत्यन्त संयमित भएर राजनीतिक सुझबुझका साथ अगाडि बढ्नुपर्ने परिस्थितिमा हामी छौँ। हेर्नुहोस्, यो साम्प्रदायिक दङ्गा भनेको कसैले रहर गर्ने, कसैले रमाइलो गर्ने या कसैले उत्तेजना र आवेगमा आउने कुरा होइन। यहाँ यसको झिल्को मात्र पाएका देश र समाजहरू कसरी डढेका छन् भन्ने कुरा इतिहासको पाना पल्टाए हुन्छ। त्यस कारणले हामी सक्षम छौँ, राजनीतिक नेतृत्व सबै राजनीतिक दलका मान्छेहरू हामी सक्षम छौँ, हामी गर्न सक्छौँ र हामीले गर्नुपर्ने हुन्छ। घर घरमा जो घरबाट निस्किएर बाहिर जानुभएको छ, हरेक घरका अभिभावकको जिम्मेवारी हो कि आफ्नो घरबाट यस्तो किसिमको प्रदर्शनमा जाने आफ्ना परिवारका सदस्यलाई घरमै रोकौँ। घरबाट निस्किएर घरमा आगो लगाउन किन पठाउँदैछौँ हामी? त्यस कारणले भएका कमी कमजोरीको समीक्षा हामी गरौँला नि। कसैले कमजोरी गरेको रहेछ भने उसलाई राजनीतिक रूपमा, नैतिक रूपमा कहाँ जिम्मेवार गराउने हामी गराउँछौँ, त्यसमा निर्धक्क हुनु होला। त्यस कारणले अहिले कसले के गर्यो, कसको काम कति भयो, यो बाँडफाँड, दोषको बाँडफाँडमा नलागौँ। यदि दोष लगाउने कोही मान्छे चाहिएको छ भने मलाई लगाउनुहोस् दोष, म सत्तारूढ पार्टीको सभापति हुँ, दोषी चाहिएको अहिले तत्काल चाहिएको छ भने, तर अहिले दोषी खोज्ने काम नगरौँ, मेरो अनुरोध। हामी हेर्दै गरौँला। अहिले हामीले आगो निभाउनुपर्छ, सबै जिम्मेवार बन्नुपर्छ। यो जिम्मेवारीबाट हामी उम्क्यौँ भने हामी फेरि रिभ्यू गर्छौँ, कहाँ यस्तो समस्या आयो, यो साम्प्रदायिक हिंसा भड्किने अवस्था देशमा कसरी सृजना भयो, कति लामो अभ्यास भएको थियो, कस्ता कस्ता तत्त्वहरूले यहाँ काम गरिरहेका छन्, हामी त्यसको समीक्षा गरौँला। तर पहिला आगो निभाउँ, निभिसकेपछि हामी यो कुरा गरौँला। मैले साथीहरूलाई आज यति नै भने र मैले बिदा पनि मागेँ। म अन्य बैठकहरू, अन्य छलफलमा पनि छु है साथीहरू। हस्, धेरै धन्यवाद।
मधेस जुन जलिरहेको हो, साम्प्रदायिक दङ्गा चाहिँ मधेसमा विगत 5-6 दिनदेखि लगातार भइरहेको हो र यो सरकार चाहिँ त्यो चैनको बाँसुरी बजाएर सुतिरहेको अवस्थामा हामी पार्टी सभापति, सत्ताधारी पार्टीको सभापतिलाई हामीले भेटेर ध्यान आकर्षण गराएका हौँ। हामी केही मधेस केन्द्रित पार्टीहरू बसेका थियौँ, 8 सूत्रीय एउटा निर्णय पनि गरेका थियौँ। त्यो निर्णय पनि सभापतिजीलाई हामीले हस्तान्तरण गऱ्यौँ र सरकार बिल्कुल संवेदनहीन भएर काम गरिरहेको छ, बिल्कुल गैर जिम्मेवार भएर काम गरिरहेको छ। सरकार त्यो मधेस जलिरहँदा पनि प्रधानमन्त्रीलाई बोल्ने फुर्सद देखिएन, गृहमन्त्रीलाई त्यहाँ के भइरहेको छ त्यो चाहिँ त्यहाँ हेर्ने फुर्सद भएन। अनि कस्तो न बोल्ने फुर्सद हुने न हेर्ने फुर्सद हुने, कस्तो सरकार हो?
फेरि त्यो मधेसको अपार जनमत लिएर बनेको सरकार, त्यसैले यो चाहिँ अपराधी के भन्छ यो गल्ती गर्नेहरूमाथि कडाभन्दा कडा कारबाही हुनुपर्छ लगायतका कुराहरू हामी आफ्नो विज्ञप्तिमा लेखेका छौँ र के अरे सभापतिलाई पनि हामीले आग्रह गरेका हो।
सर एकछिन एकछिन।
आशा छ अब सरकार चाहिँ सभापतिले दिएको वचनअनुसार सरकारलाई उहाँले निर्देशन दिनुहुन्छ र यो देशमा सरकार छ र न्याय गर्छ, शान्ति सुरक्षा दिन्छ, साम्प्रदायिक सद्भाव काम गराउँछ। यी कामको लागि सभापतिले सरकारलाई निर्देशन दिन्छ भनेर भन्नुभएको छ।
डाक्टर साहब, के के भयो, अब के चाहिँ हुनुपर्छ? अब निकै धेरै क्षति बेहोरिसकेको अवस्था छ है, अब थप क्षति रोक्नका निमित्त ककसले के के गर्ने हो?
यो द्वन्द्वलाई चर्किन नदिनका लागि हामीले पटक पटक बैठकहरू बसि नै राखेका छौँ, छलफल गरिराखेका छौँ र ग्राउन्डबाट पनि रिपोर्ट लिएर के कस्तो अवस्था कहाँ छ र कसरी हामी अगाडि बढ्न सक्छौँ, कसरी शान्त गर्न सक्छौँ भन्नेमै हाम्रो ध्यान केन्द्रित रहेको छ। र आज पनि रास्वपाका सभापतिज्यू मान्य रवि लामिछानेज्यूले त्यही भएर मधेस केन्द्रित दलहरू खास गरी बैठक राख्नुभएको थियो र हाम्रा सल्लाह सुझाव लिएर कसरी अगाडि बढ्न सकिन्छ र यो समस्यालाई कसरी हल गर्न सकिन्छ भन्ने उहाँको एकदम सकारात्मक पहल आज पनि रह्यो। र हामीले चाहिँ खास गरी सरकारले लिनुपर्ने कदमहरूको बारेमा नै सुझाव दिएका छौँ। र जस्तै अहिले 5 दिनसम्म हुँदाखेरि पनि लास उठ्न सकेको थिएन, जबकि यो चाहिँ 1-2 घन्टामै यस्तो कुरा चाहिँ हामीले ट्याकल गरेर समाप्त पारिसक्नु पर्थ्यो, द्वन्द्व चर्कनै दिनु हुँदैन थियो होइन। ती कुराहरू लगायत र खास गरी सुरक्षाकर्मीहरूबाट पटक पटक जुन बयान आइराखेको छ यो गोली कसले चलायो, त्यसले गर्दाखेरि के हुन्छ भने दोषारोपण अरू समूहहरूमाथि गइराखेको देखिन्छ।
अर्को कुरा कन्फ्युजन भयो।
त्यो चाहिँ हुनु हुँदैन र सरकारको प्रवक्ताले आएर जुन र्युमरहरू अनावश्यक रूपमा जनताबिचमा फैलिएको छ त्यसलाई चिर्नुपर्छ, त्यसमा थप र्युमरहरू जेनेरेट हुन दिनु हुँदैन। हामी सबै सचेत रहनुपर्छ, शान्ति र सद्भाव कायम राख्नुपर्छ भन्ने कुरामै हामीले सुझाव दिएका छौँ।
सभापतिले के भन्यो? उहाँको तपाईँहरूबाट अपेक्षा, विशेष अपेक्षा नै होला, किनभने मधेस केन्द्रित राजनीति यहाँहरूले गर्नुहुन्छ होइन, राष्ट्रिय शक्ति पनि हो, तर मधेसमा विशेष गरेर तपाईँहरूबाट अलि बढी आशा अपेक्षा हुन्छ। तपाईँहरूले त्यहाँको जनताहरूलाई शान्त पार्न सक्नुहुन्छ, सम्झाउन सक्नुहुन्छ होइन, त्यो हिसाबले उहाँको अपेक्षा के थियो?
अब सभापतिज्यूको अपेक्षा पक्कै पनि के छ भन्दाखेरि अब मधेसमा विभिन्न दलहरूको रूपमा हामी सक्रिय छौँ र एउटा समाजमा हाम्रो पकड पनि रहन्छ पक्कै पनि, र त्यो रूपमा हामीले के भूमिका खेल्न सक्छौँ, आफ्ना नेता कार्यकर्ताहरूले के निर्देशन दिन सक्छौँ, त्यहाँको सामाजिक डाइनामिक्सको बारेमा के यहाँ बताउन सक्छौँ, ती कुराहरू पनि उहाँले खोजीनीति गर्नुभयो जुन चाहिँ धेरै नै सकारात्मक थियो एक हिसाबले। र हामीले पनि सबै दलको तर्फबाट उहाँले चाहिँ आफ्नो तर्फबाट हुन सक्ने सबै कुरा चाहिँ गर्छौँ भनेर आश्वासन नै दिएका छौँ।
र जुन दुःखद घटना घट्यो, यो घट्नु नहुने घटना घट्यो र यसप्रति सिङ्गो चाहिँ नेपाल र नेपाली नै दुखित छन् यो घटनाले। अब उपरान्त यो घटना घट्न नदिनुको लागि सबैले आफ्नो स्तरबाट चाहिँ भूमिका निर्वाह गर्नुपर्ने एउटा चाहिँ कुरा आयो र जुन प्रकारको व्यक्ति व्यक्ति बिचको झगडालाई लिएर अहिले चाहिँ साम्प्रदायिक रूपमा जुन आएको छ त्यो सबभन्दा एउटा दुःखद र घातक कुरा हो। किनभने नेपालको सबभन्दा विश्वभरि नै सुन्दरता बहुजाति बहुभाषिक बहुधार्मिक देश, विगत लामो समयदेखि सबै जात जाति मिलेर साझा फुलबारी देशमा बसिरहेको र यस्ता घटनाले चाहिँ धेरै नकारात्मक असर मात्रै होइन कि सिङ्गो देशलाई नै एउटा चाहिँ घात पुग्ने अवस्था रहन्छ। त्यस कारणले हामीले के कुरा राख्यौँ भने छिटोभन्दा छिटो पहिला त सुरुवात कहाँबाट भयो, छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउनु पर्यो। त्यसपछि अब चाहिँ फैलिन नदिनको लागि जहाँसम्म छ जहाँसम्म फैलियो, सुनसरी घटना आज फेरि सिरामा पनि एकजनाको मृत्यु भएको अवस्था छ, दुःखद कुरा हो। त्यस कारणले विभिन्न ठाउँमा जनकपुरदेखि लिएर विभिन्न ठाउँमा कर्फ्यू जुन छ यसलाई चाहिँ कर्फ्यूले समाधान ल्याउने होइन। जनतामा त्रासको अहिले अवस्था छ, जनता जनता बिच नै त्रसित छन्, एक अर्काको दुश्मन भइरहेको अवस्था छ। त्यस कारणले यो विषयलाई चाहिँ गम्भीरतापूर्वक सरकारले चाहिँ खासै चाहिँ जति ठोस कदम चाल्नु पर्थ्यो त्यो ठोस कदम नचालेको चाहिँ हामी सिङ्गो समाज र सिङ्गो चाहिँ जनताले अनुभूति गरेको छ। त्यस कारणले सरकारले चाहिँ रासपाको अहिले चाहिँ सरकार छ र त्यो सरकारले चाहिँ त्यो पार्टीले पनि सरकारलाई चाहिँ ठोस चाहिँ निर्देशन र यसलाई चाहिँ छिटोभन्दा छिटो समस्याको समाधान निकाल्नको लागि पनि हामीले कुरा राख्यौँ। यो प्रति चाहिँ मान्य सभापतिज्यू अत्यन्तै चाहिँ चिन्तित भएर उहाँले चाहिँ सरकारको सम्पूर्ण संयन्त्रलाई म चाहिँ छलफल गरेर यो समस्या समाधान तुरुन्त गर्ने र अब उपरान्त कसैको घरमा पनि आगो नलाग्ने, कोही पनि नेपाली नमर्ने म विश्वास दिलाउन चाहन्छु भन्ने किसिमले जुन उहाँले चाहिँ वचनबद्ध गर्नुभएछ, हामीलाई पुरा विश्वास छ कि अब यो घटना चाहिँ तुरुन्त चाहिँ सम्य हुनेछ र जसरी चाहिँ एउटा साझा फुलबारी देश सिङ्गो नेपाल र नेपाली मिलेर बसिरहेको फेरि पनि त्यही नै हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। धन्यवाद।
ढिलो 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 चाहिँ ढिलो भयो, तैपनि गृहमन्त्री त्यहाँ जिल्लामै पुगिसक्नु भएको कुरो आज पुग्नु भएको छ। प्रधानमन्त्रीको पनि राष्ट्रको नाममा सम्बोधन आयो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
आज हामी दिउँसो नै पार्टीको तर्फबाट चारवटा पार्टीले चाहिँ विज्ञप्ति पनि जारी गरेको थियो यो विषयमा कि सरकारको तर्फबाट चाहिँ सामान्य प्रधानमन्त्रीले सम्बोधन हुनु पर्यो भनेर पनि हामीले माग राखेका थियौँ र 8 बुँदा हामीले माग पनि राखेका थियौँ। र वास्तवमा गृहमन्त्री पुग्नु चाहिँ ढिलो भएकै हो, किनभने जुन चाहिँ एउटा डाइनामिक हिसाबले चाहिँ गृहमन्त्री चाहिँ प्रस्तुत गरिराख्नु भएको छ, हरेक विषयमा आफै चाहिँ टेकल गर्नेदेखि लिएर आफै चाहिँ त्यो स्पटमा पुग्ने, तर यो विषयमा यति 5 दिन भइसक्दा पनि आज मात्रै पुग्नु भनेको अलिकति ढिलो भएकै हो। सायद चाहिँ छिटो पुगेको भए, त्यो त्यहाँको लास चाहिँ उठाउने वातावरण मिलेको भए, सहमति भइदिएको भए, सरकारसँग चाहिँ सहमति भइदिएको भए सायद चाहिँ यो अवस्था चाहिँ अन्य जिल्लामा फैलिने अवस्था रहँदैन थियो होला। त्यस कारणले अब ढिलो भए तापनि आज पुग्नुभयो, त्यो एउटा चाहिँ अब सकारात्मक भन्नुपर्छ हामीले। र अब विश्वास छ सायद चाहिँ यो समस्याको समाधान सरकारले छिटो नै न्यूनीकरण गर्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ।
समीक्षा कसरी भइरहेको छ? विशेष गरेर मुख्य सचेतकज्यू, सरकारको उपस्थिति जुन किसिमले हुनुपर्ने हो, जति छिटो हुनुपर्ने हो, त्यो किसिमले भएन भनेर अन्तबाट मात्र होइन, रासोपाभित्रैबाट पनि त्यो आवाज उठिरहेको सुन्नमा आएको छ। तपाईँहरूको समीक्षा कसरी भयो?
विशेष गरी अब अहिले सुनसरी र मधेसको केही जिल्लाहरूमा भइराखेको घटना त अब यसको व्याख्या गरिराख्नु परेन। अब यसमा सरकारको तर्फबाट अलिक प्रभावकारी कदमहरू त्यो घटनालाई विश्लेषण गरेर प्रभावकारी कदमहरू चाहिँ चाल्नुपर्नेमा कहीँ कतै चाहिँ थप अझै गर्न बाँकी रह्यो कि भन्ने हिसाबको कुराहरू रह्यो। त्यो चाहिँ सरकारको तर्फबाट नै समीक्षा भएर आज गृहमन्त्री मुभ भइसक्नु भएको छ। सरकारको अरू कदमहरू पनि चाल्ने क्रम जारी छ। प्रधानमन्त्रीज्यूले पनि सम्बोधन गरेर सरकारी संयन्त्रलाई प्रभावकारी बनाउनको लागि कामहरू गरिराख्नु भएको छ। र त्यो सँगसँगै सुनसरी, कोशी र विशेष गरी मधेसका दलहरूसँग पनि छलफलहरू गर्ने र त्यहाँका नेताहरू, शीर्ष नेताहरूसँग बसेर छलफल गर्ने, त्यसको अहिलेको समाधान के हुनसक्छ, दलको तर्फबाट के गर्नुपर्छ र त्यो सँगसँगै त्यहाँ राजनीतिक सामाजिक कुराहरू पनि कसरी सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू हामीले हिजो र आज छलफलहरू गरिराखेका छौँ।
मधेस।
र आज विशेष गरी मधेसवादी दलहरूका नेताहरूसँग पार्टी सभापतिज्यूको आह्वानमा अहिले साँझ छलफलहरू भएको छ। मधेसवादी दलका नेताहरूले यो साम्प्रदायिक नभइकन यो राजनीतिक पनि होइन, यो व्यक्ति व्यक्तिबाट सुरु भएर अलिकति फैलिएको हो। त्यो कारणले हामी संयम भएर यसलाई समाधान गर्नुपर्छ र त्यसको लागि हामी नेता दलहरूको तर्फबाट आवश्यक प्रयासहरू गर्छौँ र हाम्रो घरमा लागेको आगो हामी सबैजना मिलेर निभाउनुपर्छ भन्ने एउटा सन्देश दिनुभएको छ। र सबै दलहरूले जुन एउटा आफ्नो आत्मादेखि, आफ्नो मनदेखि नै अहिलेको घटनालाई एउटा लिनुभएको छ, त्यसलाई सकारात्मक रूपमा यो समाधान हुन्छ भन्ने आशा छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.
आदरणीय पार्टी सभापतिज्यूले मधेस केन्द्रित राजनैतिक दलहरूसँग अहिले भेटघाट गर्नुभयो। उहाँले कुरा सकाउँदै गर्दा मधेस केन्द्रित राजनैतिक दलहरूलाई यो मेरो अनुरोध नभइकन म एउटा बिन्ती बिसाइरहेको छु, म एउटा याचना गरिरहेको छु कि को सरकारको पालोमा के खालको घटना भयो भन्ने कुरा भन्दा पनि कम्तीमा मान्छेको जीवधनको रक्षा गर्ने सन्दर्भमा हामीहरू बिचमा राजनैतिक प्रतिस्पर्धा गर्ने प्रशस्त ठाउँहरू छन्, प्रशस्त समयहरू छन्, प्रशस्त परिपाटीहरू छन्। तर यो एउटा गम्भीर विषयमा अहिले जसरी समाज अशान्त बनेको छ, विशेष गरी मधेसको समाज जसरी अशान्त बनेको छ, यसलाई शान्त तुल्याउने सन्दर्भमा चाहिँ सबै राजनैतिक दलहरू एक भएर जाने कुरामा चाहिँ उहाँले अपिल गर्नुभएको छ। अहिलेको खासमा अहिलेको यहाँको भेटघाट चाहिँ आदरणीय पार्टी सभापति रवि लामिछानेज्यूले मधेस केन्द्रित राजनैतिक दलहरूसँग गर्नुभएको भेटघाटको कति कुरा त तपाईँले बुझि पनि सक्नुभएको छ। पछिल्लो केही दिन यता सभापतिज्यूले र त्यो खालको अपिल पनि गर्नुभएको छ र भर्खरै मात्र सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले पनि त्यो एउटा अपिल गर्नुभएको छ।
यो जसरी गृह मन्त्रालय अलि छिटो जानु पर्थ्यो, 5 दिनसम्म पनि पुगेनन् भन्ने मधेस दलहरूले त्यसरी आलोचना गर्नुभयो। गृह प्रशासन चुकेको हो यसमा?
तपाईँले अहिले भनेको जस्तो सबै केही राजनैतिक दलहरूसँग सल्लाह सुझाव गर्ने सन्दर्भमा सरकारको उपस्थिति अलि पहिला भइदिएको भए, अझै बलियो भइदिएको भए, अझै मजबुत भइदिएको भए भन्ने जे सल्लाह सुझाव रहेको छ। अहिले अब यसलाई चुकेको झुकेको भन्दा पनि अब एउटा छानबिन एउटा प्रक्रिया त्यो थियो, एउटा सरकारले छानबिन ठिकै छ।
होइन, हिजोसम्म त सरकार चुइक्क बोलेन, किन नबोल्या भन्ने प्रश्न छ क्या जनतामाथि।
यसो गरौँ, अब यसलाई यसो पनि गरौँ। अब हामी सरकारले के गरिरहेको छ भन्ने सन्दर्भमा ठ्याक्कै हामी सरकारको पक्षको राजनैतिक दल चाहिँ हौँ, तर ठ्याक्कै सरकारले त्यहाँभित्र के गरिरहेको छ, किन भन्दाखेरि यत्रो गम्भीर घटना घटिसकेपछि घटनाको बारेमा सत्य तथ्य छानबिन नगरिकन ठ्याक्कै एउटा मन्त्रीले बोल्ने, प्रधानमन्त्रीले बोलिहाल्ने विषय पनि अलिक कमजोरै होला कि भन्ने पनि बुझाइ होला एउटा। त्यसैले चाहिँ अहिलेलाई के मात्रै भनौँ भने हाम्रो तर्फबाट पनि हामी सत्तारूढ, हामी एउटा चाहिँ रुलिङ पार्टीको एज एउटा सांसद हुनुको नाताले पनि सरकारले बलियो उपस्थिति जनाउनु पर्छ, घटनाको सत्य तथ्य छानबिन हुनुपर्छ। कम्तीमा यो चाहिँ भोलि फैलिँदै गयो भने यो एउटा कुनै जातीय साम्प्रदायिकता, धार्मिक साम्प्रदायिकता, यो बहुआयामिक समाजमा यस्ता खालका घृणा फैलिँदै गयो भने यो कुनै क्यान्सर जस्तो, टिबी जस्तो रोग हुन्थ्यो भने जसको घरमा लाग्यो, जसलाई लाग्यो त्यसलाई मात्र लाग्ने हुन्थ्यो। तर यो भोलि फैलिँदै गयो भने यो कोरोना जस्तो फैलिँदै जान्छ। यो कोरोनाले न सत्तापक्ष भन्छ न प्रतिपक्ष भन्छ, न यताको पक्ष भन्छ न उताको पक्ष भन्छ। त्यसैले गर्दाखेरि कम्तीमा यो महामारी फैलिन नदिनलाई पनि सबै सचेत हुन चाहिँ जरुरी छ। यति कुरा राख्न चाहन्छु।
आगो बाल्ने काम पनि भइरहेको छ र आगो निभाउने प्रयत्न पनि भइरहेकै छ। अब सबैका अभिव्यक्तिहरू, रासोपा सभापति रवि लामिछानेले भनेको जस्तै सबैका अभिव्यक्तिहरू, सबैका विचारहरू, सबैका व्यवहारहरू, सबैका प्रयत्नहरू, चिन्तनहरू अब कम्तीमा आगो सल्काउने भन्दा पनि त्यसलाई आगो सल्काउन, त्यसलाई बढाउन, उक्साउने भन्दा पनि त्यसलाई शान्त पार्ने, मत्थर पार्नेतिर केन्द्रित हुनुपर्छ। वास्तवमा साम्प्रदायिक दङ्गा, साम्प्रदायिक हिंसा, यसको खराब नतिजा भोग्नेहरूलाई थाहा छ कि यसको दुष्परिणाम कति खतरनाक हुन्छ, कति घातक हुन्छ भनेर। यी सबै कुरालाई ध्यानमा राखेर सबैभन्दा पहिला त मृतक र घाइते पीडितहरूलाई न्याय पहिलो शर्त हुन जान्छ। सरकारका तर्फबाट पनि प्रतिबद्धता आउँदै गर्दा न्याय, तत्पश्चात क्षतिपूर्ति र राहतको कुरा पनि हुन्छ र जो अपराधी हुन् उनीहरूलाई कडाभन्दा कडा सजाय, यतिको प्रतिबद्धता सरकारका तर्फबाट आउनुपर्ने हुन्छ। त्यसैले यस्ता घटनाहरू बारम्बार नदोहोरिउन् भन्नका निमित्त पनि कडाइका साथ यसमा काम हुन आवश्यक छ। अब घटनाक्रम कसरी विकसित हुन्छन् त्यसतर्फ त हाम्रो प्रत्यक्ष नजर रहने नै छ, तर हाम्रो पनि अपिल, अनुरोध यही रहन्छ कि आगो बढाउने भन्दा पनि त्यसलाई शान्त पार्नेतिर हाम्रा सामूहिक प्रयत्नहरू, सचेत प्रयत्नहरू केन्द्रित हुनुपर्छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।